Hello?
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 दुध पोख्ने, कहिले के गर्ने, कहिले के गर्ने। दुध बिकेन भने कुराउने बनाऊ अनि बिक्छ, लगेर पकाइदिए भइहाल्यो। जमाएर घिउ सिउ बनाऊ बिक्छ। पनि कुकुर आँखा उँधो फर्काएर चाहिँ नि सक्स गर्छ, पर हेर्दै हेर्दै केही छ। समृद्ध नेपाल सुखी नेपाल हेर त भने यसो समृद्ध। हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर कति वर्षको हुनुहुन्छ तपाईँहरूलाई थाहा छ? 29. So far I think she is 29, below 30. अनि काठमाडौँ महानगरको जस्तो उपमेयर, मेयर त जवान भने पनि दारी अलिअलि फुल्न थालेको छ क्यार। एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेऱ्यो त्यो गुडियातिर अनि कति राम्रो रहेछ कि तिम्रो खेलाउन, एकछिन मलाई सुमसुम्याउनु देऊ न, हेर्न देऊ न भनेर उसले सोझो हिसाबले दियो। दुइटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो, एकछिनपछि यो त मेरै हो भन्यो। कस्तो प्रचण्डको डुप्लिकेट रहेछ। आज म प्रधानमन्त्री नभए पनि यो सरकार मेरा हातको कठपुतली हो, म नचाइदिन्छु। मै शक्तिशाली, मै पावरफुल।
काठमाडौँका मेयर शाहले चाहिँ होइन यो अनधिकृत ढङ्गले संरचनाहरू खडा गरेकै कारणले गर्दाखेरि बाढी पहिरो चाहिँ यसरी आयो, खोला चाहिँ छेकियो, बस्तीले ठिक खोलामा बनाइएको कारणले गर्दाखेरि चाहिँ खोलाले आफ्नो बाटो खोजेको भनेर भन्दै आउनुभएको छ। अब जनताले चाहिँ आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो।
राम्रो प्रश्न। कत्रो हेप्या भन्नुहोस् त, आफैले टिपेर मुखमा लान लगाउँछ हामीलाई, त्यसले भने टेर्ने, आफै आएर त पस्न सक्दैन नि त्यो हाम्रा मुखमा, अनि हामीलाई नै टिपेर हाम्रा मुखमा लान लगाउने त्यसले।
होइन, यो डक्टरहरूले बाको किडनी भनेर दिमाग चाहिँ फेरिदिएछ कि क्या हो?
खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। मान्छे खुवाएर बाघ पाल्ने, अलिअलि खान्छ नि बाघ भएपछि, त्यस्तो हुँदैन। आफूलाई खायो भने के हुन्छ, आफूलाई खायो भने के हुन्छ त्यो हेर्नु पऱ्यो नि। जाँदाखेरि यिनीहरू होक्का होक्का गर्दै जान्छ, चुनावपछि यिनीहरूको के हुन्छ, होक्का सोक्का सिद्धिन्छ। चुनाव हारेको संविधान सभा सदस्य, संविधान सभाको संवैधानिक समितिको सभापति जम्प, अर्को स्प्रिङ बोर्डबाट फेरि जम्प, फेरि अर्को स्प्रिङबाट high jump, jump high jump pole jump त्यही गरेको तपाईँहरूले देख्नुभएको छ। हामीले उहिले रेलहरू थियो नेपालमा, अरे अहिलेको समयमा फेरि हामीले रेल किनेका छौँ, रेल मार्ग बनाएका छौँ, रेल सुरु गरेका छौँ। अब केही दिनभित्र हामी शिलान्यास गर्दैछौँ। पूर्व पश्चिम रेल बन्दैछ, उत्तर दक्षिण रेल बन्दैछ, केरुङ काठमाडौँ बन्दैछ, डिपिआर सकियो भारतबाट, रक्सौलबाट काठमाडौँ
भन्ने सपना देखेर हुनेवाला हो यो नेपाल। आजको नेपालमा।
भइदेऊ न हो, ए भाइ प्रधानमन्त्री भइदेऊ न हो, ए भाइ प्रधानमन्त्री भइदेऊ न हो। शेरबहादुरजीलाई भेटो, दाई प्रधानमन्त्री भइदिनु पऱ्यो। महन्तजीलाई भेटो, ए दाई प्रधानमन्त्री भइदिनु पऱ्यो। जता हेऱ्यो प्रधानमन्त्री भइदिनु पऱ्यो। अस्ति एउटा भाषण सुनेको रमाइलो लाग्यो। केपी ओलीका छोराछोरी छैनन्, मेरो गल्ती हो त, मेरो गल्ती हो त, मेरा छोरीहरू छन्, मेरो गल्ती हो त, तिनका लागि अलिकति बन्दोबस्त बाउ भएपछि गरिदिनु परेन, मेरो गल्ती हो त। आफ्ना छोराछोरी छोराछोरी, अरूका छोराछोरी चाहिँ ढुङ्गा माटो हुन्।